नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। राज्यका महत्त्वपूर्ण कुर्सीमा हैकम जमाएर वर्षौंदेखि बसिरहेका बाउहरूकै आडमा छोराहरू आतंक नै मचाउँदैछन्। बाघको छाला ओढेर आएको बाछो चिच्याउन त सक्छ तर गर्जन सक्दैन भन्ने पुरानै उखान छ। तर राजनैतिक बाउका छोराहरू अहिले देशको शासनमा बाघ जस्तो गर्जन दिएर तर्साउँदैछन्। राजनैतिक परिवारवादको यो राजकुमार संस्कृति अब दमनको नयाँ रूप बन्ने खतरा छ। आलिशान दरबारदेखि सडकमा छापामार शैलीमा देखिने यी राजकुमारहरू राजनैतिक पार्टीदेखि प्रशासन, ठेक्का पट्टा, प्रहरी र न्यायपालिकासम्मै हालीमुहाली गर्न सक्छन्। राज्य शक्तिमा बाउआमाको प्रभावलाई देखाएर आम मानिसहरूलाई धम्क्याउन तयार हुन्छन्। काबिल प्रहरी अफिसरहरूको अपमान गर्छन्, विरोधी र आलोचकहरूलाई थुन्न तयार हुन्छन् अनि भन्छन् हामी त युवा पुस्ताको प्रतिनिधि हौँ। तर वास्तविकता के हो भने न यी छोराहरू योग्य छन् न इमान्दार नै। नत्र हेर्नुहोस् त, बाउ शासनमा आएपछि आतंक मच्चाएर तस्करी, ठगी र अवैध धन्दामा सक्रिय अधिकांशहरू अहिले जेलमा छन्। रामबहादुरका छोरालाई हेर्नुहुन्छ कि कृष्णबहादुरका छोरा सबै कारागार भोग्दैछन्। यो गणतन्त्र हो कि ठुला नेताका पुत्रहरूको मनपरी तन्त्र? शक्तिमा हुँदासम्म न यिनीहरूलाई लोकको लाज भयो न कानुनको डर। प्रहरी यिनीहरूकै दास, प्रशासन यिनीहरूकै आदेश पालक, न्याय नै उनीहरूको स्वार्थमा अन्ध। जब शक्ति गुम्यो त्यसपछि जेल पुगे। जब बाउहरू देशको मालिक बन्छन्, छोराहरू लुटको मालिक बन्न खोज्नुको परिणाम हो यो। जब जब बुवा सत्तामा पुग्छन् त्यसपछि गङ्गा दाहालहरूको जगजगी सुरु हुन्छ। जयवीरको मात्रै के कुरा गर्नु, कुन नेताका सन्तान अहिले के काम धन्दा गर्दैछन्? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। कुनै बेला दरबारभित्र राजाको शिरमा श्रीपेच हुँदा युवराज रहेका पारस शाहका बदमाशीले आतंकै मच्चाएका समाचारहरू सार्वजनिक हुन्थे। बाउको शासनमा छोराहरूको चकचकी यस्तै हुन्छ भन्दै मानिसहरू भोग्न बाध्य थिए। राजाको शासन नै ढलेपछि अहिले पारस छिट्टा फुट्टा काण्डहरू मचाउँछन्। हेलमेट नलागेकै कारण कहिलेकाहीँ सडकमा प्रहरीसँग भिड्छन्। त्योभन्दा ठुलो काण्ड मचाएको आरोप उनीमाथि छैन। बरु यो वादी त्यो वादी नभएर हामी सबै नेपालवादी हो भन्छन्।
सबै नेपाली त यो बादी छ त्यो बादी नभन्नु कि राजाबादी भने छुट्याउने कुरा हो। राजाबादी बादी भने छुट्याउने कुरा हो कि हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली।
हामी तपाईँको मान्छे भएर चिन्ता लगाएर भने विषय हो यो।
तर अहिले गणतन्त्रमा शीर्ष नेतृत्वका सन्तानलाई छुन सक्ने अवस्थै छैन। पछिल्लो पटक सत्ता गठबन्धनको नेतृत्वकर्ता कङ्ग्रेस सभापति शेरबहादुर देउबा र परराष्ट्र मन्त्री आर्जु राणा देउबाका एकमात्र पुत्र जयवीर सिंह विरुद्ध समाचार लेखेकै कारण पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी भएपछि बाउको शासनमा छोराहरूको जगजगी कतिसम्मको चल्छ भन्ने विषयमा व्यापक बहस भइरहेको छ। जयवीर सिंह देउबाले अर्बौं लगानीमा बनेको हिल्टन होटल किनेको अपुष्ट खबर सार्वजनिक भयो। त्यसैलाई आधार बनाएर पत्रकार पाठकले समाचार तयार पारे। तर देउबा परिवारलाई आफ्ना सन्तान विरुद्ध तयार पारेको यो समाचार चित्त बुझेन। जयवीरले साइबर ब्युरोमा उजुरी गरेपछि पत्रकार पाठक विरुद्ध पक्राउ पुर्जी जारी भयो। प्रहरीले खोजेको खोजै छ, तर आम रूपमा आलोचना देउबा परिवारकै भइरहेको छ। किनकि समाचार लेखेकै कारण पत्रकारलाई थुन्न खोज्नु राज्य सत्ताको चरम दुरुपयोग गरेको अर्थमा टिका टिप्पणी भइरहेका छन्। यसैलाई आधार बनाएर नागरिक पत्रिकाले समाचार तयार पार्यो। तर त्यसका निर्देशकलाई समेत परराष्ट्र मन्त्री आर्जु राणाले धराशायी बनाइदिने भन्दै धम्की दिएको अर्को समाचार सार्वजनिक भएको छ, जसका विषयमा राणा स्वयंले फोन गरेको स्वीकार गर्दै खण्डन गर्नु परेको छ। भ्रामक र तथ्यहीन भिडियो प्रसारण गर्ने संस्था कुनै पनि सरकारी निकायमा दर्ता समेत नभएको पाएपछि प्रेस काउन्सिल मार्फत प्रक्रिया सुरु गर्न नमिलेर हामीले राज्यको कानुन अनुसार नै न्याय खोजेका हौँ। तर हामी बीच भएको टेलिफोन संवादलाई तोडमोड गरेर उहाँले आफूलाई धम्की आएको भनेर आफ्नै पत्रिकामा समाचार प्रकाशन गरेको देख्दा मलाई अचम्म लागेको छ। त्यसो भए जयवीर सिंह देउबा साँच्चीकै अन्यायमा परेका हुन् वा वास्तविकतालाई लुकाउन राज्य शक्तिको प्रयोग गर्न उत्रिएका हुन्? आम रूपमा एउटा प्रश्न पनि छ। तर हालका मितिसम्म जयवीरमाथि लगाइएका आरोप स्वतन्त्र रूपले पुष्टि भएको छैन, न त्यस्तो कुनै प्रमाण सार्वजनिक भएको छ। र त अन्यायमा जोसुकै परेको भए पनि त्यसको निरूपण कानुनी प्रक्रियाबाटै हुनुपर्छ भन्ने मत पनि छ। तर कहिल्यै सार्वजनिक रूपमा नबोलेका, कहिल्यै सार्वजनिक पद धारण नगरेका र राजनीतिमा समेत खुलेर सक्रिय नभएका जयवीर साँचो अर्थमा के गर्छन् भन्ने आम चासोमा छ। त्यो सँगै अधिकांश शीर्ष नेताहरूका सन्तान कहाँ के गर्दैछन्, उनीहरूको काम धन्दा के हो, खोज्नै पर्ने विषय बनेको छ। नम्बर 1, जयवीर सिंह देउबा। उनी कङ्ग्रेस सभापति शेरबहादुर देउबा र परराष्ट्र मन्त्री आर्जु राणा दाम्पत्तिका एकमात्र सन्तान हुन्।
बेलायतमा एमएसम्म पढेर फर्किएका हुन्। सार्वजनिक रूपमा के गर्छन् खासै खुलेको छैन, तर व्यवसायमा सक्रिय रहेको देखिन्छ। उनको सेयर रहेको कम्पनी ब्लू प्रिन्ट ट्रेडिङ प्रणालीले सेनिटरी प्याड र डाइपरको व्यापार गर्ने र 2079-80 को बजेटमा कर छुटबाट लाभ लिनेमा जयवीर पनि थिए भन्दै विवाद भएको थियो। उनका व्यावसायिक साझेदारका रूपमा पूर्व राज्यमन्त्री समेत रहेका कङ्ग्रेस नेता उमेश श्रेष्ठ पनि छन् भन्ने चर्चा हुन्छ। नेपाल बाहिर पनि रियल इस्टेट लगायतमा लगानी रहेको जानकारहरू बताउँछन्। 2081 वैशाखमा जयवीर देउवाले 4 वर्षको अवधिमा झन्डै 1 अर्ब रुपैयाँ बराबरको 73 रोपनी जग्गा खरिद गरेको समय सार्वजनिक भएको थियो। यो पूर्जा हेर्नुहोस्। तर आर्जु राणाको सचिवालयले खण्डन गर्दै आर्जुको नामबाट नामसारी गरिएको बताएको थियो। संसद सचिवालयमा पेश सम्पत्ति विवरण अनुसार काठमाडौँ बुढानीलकण्ठमा रहेको 2 तले घर र 2 रोपनी जमिन छोरा जयवीरलाई बकस गरिदिएको देखिन्छ। राजनैतिक हिसाबमा जयवीरले नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य लिएका छन्। नम्बर 2 केपी शर्मा ओली, उनका कुनै सन्तान छैनन्। नम्बर 3 रेणु दाहाल र गङ्गा दाहाल, माओवादी केन्द्रको अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका छोरीहरू हुन्। रेणु भरतपुर महानगरपालिका चितवनको मेयर र गङ्गा प्रचण्डकै सचिवालयको कमान सम्हाल्छिन्। 2074सम्म छोरा प्रकाश दाहालको खटनपटन थियो। सोही वर्षको मङ्सिर 3 मा निधन भएपछि प्रचण्डको आड भरोसा छोरीहरू बनेका छन्। तर प्रचण्ड सत्तामा हुँदा गङ्गाको चकचकी पनि कुनै राजकुमार भन्दा कम छैन भन्ने आरोप लाग्छ। शक्ति नियन्त्रणदेखि शक्ति दुरुपयोगसम्म राज्य संयन्त्र चलाउन गङ्गाकै लामो हात देखिन्छ। तथापि जनयुद्धदेखि हालसम्म उनीहरू राजनीतिमै सक्रिय भएर प्रचण्डकै वरिपरि छन्। बरु छोरीहरूलाई उच्च शिक्षा र बसाइका लागि बेलायत सहितका सुविधा सम्पन्न देशमा पठाएका छन्। नम्बर 4 चिन्तन पौडेल, राष्ट्रपति रामचन्द्र पौडेलका छोरा हुन्। बेलायतमै घर जग्गा किनेर बसेको समेत बताइन्छ। सुशील कोइराला प्रधानमन्त्री हुँदा आकर्षक सरकारी तलब सुविधा सहितको गरिब घर परिवार पहिचान बोर्डको कार्यकारी प्रमुख बनेका थिए, तर फर्किएर बेलायत नै पुगे। बरु पूर्व राजाका सन्तानले देश छोडेका छैनन्, राष्ट्रपतिका सन्तान विदेशमा छन्। नम्बर 5 दिपेश पुन र जितेन्द्र पुन, पूर्व उपराष्ट्रपति समेत रहेका माओवादी उपाध्यक्ष नन्दबहादुर पुनका छोरा हुन्। दिपेश सहकारी घोटाला र तस्करीमा मुछिएर जेल परेका थिए, अहिले छुटेका छन्। अर्का छोरा जितेन्द्र पुनको सुन तस्करीको तमसुकमा ल्याप्चे लगाएको भिडियो सार्वजनिक भएको थियो। बाउ सम्मानित पदमा हुँदा छोराहरूको तस्करी र जगजकी अत्यास लाग्दो थियो। नम्बर 6 प्रतीक थापा, माओवादी लडाकु, हालका एमाले नेता तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा हुन्। तस्करी र 2 नम्बरीमा नम्बर 1 देखिन्थे। बादल गृहमन्त्री हुँदा शक्तिको दुरुपयोग गरी आतङ्कै मचाएका थिए। अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल परेका छन्। नम्बर 7 सन्दीप रायमाझी, नक्कली भुटानी शरणार्थी प्रकरणमै जेल बसिरहेका पूर्व मन्त्री टोपबहादुर रायमाझीका छोरा हुन्। यही मुद्दामा उनी 7 महिना जेल बसे, तर अहिले अदालतको आदेशले छुटेका छन्। नम्बर 8 राहुल महरा, पूर्व सभामुख समेत रहेका माओवादी उपाध्यक्ष कृष्ण बहादुर महराका छोरा हुन्। विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको आरोपमा अहिले कारागारमा छन्। नम्बर 9 नवीन पौडेल, एमाले उपाध्यक्ष समेत रहेका अर्थमन्त्री विष्णु पौडेलका छोरा हुन्। बाबुकै शक्तिको आडमा सेटिङ मिलाएर बालुवाटारको 8 आना जग्गा 4 लाखमा किनेको विषयमा विवादित थिए। जग्गा फिर्ता गरेपछि मुद्दाबाट जोगिए। अहिले यस्तै अरणखटनमा सक्रिय रहेको बताइन्छ। नम्बर 10 निर्भीक चित्रकार खनाल, झलनाथ खनालका छोरा हुन्। अमेरिकामा बसेर अध्ययन गरे। भैरहवा विमानस्थल निर्माणमा सहायक ठेक्का लिएर जोडिएका थिए। अहिले पनि ठेक्का पट्टामै सक्रिय रहेको बताइन्छ। माधव कुमार नेपालका छोराछोरी र बुहारी सबै अस्ट्रेलियामा बस्दै आएका छन्। जनार्दन शर्माका छोराछोरी नै अमेरिकामा बस्छन्। शक्ति बस्नेतकी छोरी अमेरिकामै बस्छिन्। देवेन्द्र पौडेलकी छोरी अमेरिकामै पढिरहेकी छिन्। वर्षमान पुनकी छोरी चीनमा र छोरा सेन्ट जेभियर्समा पढ्दैछन्। देव गुरुङका छोरा चीनमा पढ्छन्। लीलामणि पोखरेलका छोरा चीनमै पढे। अग्नि सापकोटाका छोरा चीनमै पढेर अहिले परराष्ट्रविद छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका छोरीहरू सबै विदेशमा अध्ययन गरे। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईकी छोरी मानुषी अहिले बाबुसँगै राजनीतिमा सक्रिय छन्। कृष्ण प्रसाद सिटौलाका छोरा अमेरिकामा, प्रकाशमान सिंहका छोरा अस्ट्रेलिया, विमलेन्द्र निधिका छोराहरू अमेरिका र भारतमा छन्। प्रकाश चन्द्र लोहनीका 3 छोरी अमेरिकामा पढेर उतै बस्छन्। गृहमन्त्री रमेश लेखकका छोरीहरू क्यानाडा र अमेरिकामा बस्दै आएका छन्। छोरा नेपालमै रहेको बताइन्छ। गगन थापाका 2 छोरी सानै छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका दुवै छोरी अमेरिकामा छन्। अब यति कुरा गरिसकेपछि पूर्व राजा ज्ञानेन्द्र शाहका छोराहरू कहाँ छन् भन्ने प्रश्न पनि आउला। पारस शाह कहिले काठमाडौँ कहिले पोखरा बस्छन्। पारसका छोरा हृदयेन्द्र अमेरिकामा पढ्छन्। अहिले राष्ट्रसत्ता पुनः स्थापनाको मुद्दा चर्किएकै बेला आमा हिमानीले उनलाई देश दौडाहा गराइरहेकी छिन्।
अधिकांश नेताका सबै सन्तान विदेशमा भइसकेपछि यो देश कसले कसका लागि बनाइदिने, जनतालाई कसरी धोकामा राख्न सकिन्छ भन्ने माओवादीबाट सिक्ने हो। 10 वर्ष जनयुद्ध गर्यो, 17,000 जनताकै छोराछोरी मारिए। अहिले माओवादीका प्रमुख नेताका छोराछोरी को कहाँ छन् रहेछन् भन्ने देखिसक्नुभयो। देशमै रहेकाहरूले समेत तस्करी, दुई नम्बरी र अवैध धन्दा चलाएर हैरान पारेका छन्। त्यसैले कति जेलमा पनि पुगे। नेपाली कङ्ग्रेस झन् पहिल्यैदेखि हुने खाने एलिटहरूको पार्टी हो। अहिले पनि यो पार्टीमा राणा र राजाहरूको अवशेष भेटिन्छ। राजाहरूले आफ्ना सन्तानको शिक्षा दीक्षा बेलायत लगायतका देशमा गराएका थिए। एमाले, राप्रपा सबैको अवस्था अहिले त्यही छ। नेपाली नेताहरूका अधिकांश सन्तानहरू बेलायत अमेरिकामै छन्। यो देश जनताका छोराछोरीका लागि कसले बनाइदिन्छ? त्यसैले यो देश यस्तो बन्दैछ, अब शक्ति र पहुँचमा हुनेहरूले जति सक्यो लुट्ने, विधि कानुन र नियम सबैलाई मिचेर हिँड्ने, सार्वजनिक सरकारी सम्पत्तिमा राइदाई गर्ने, किनकि कानुन त्यसका लागि मात्रै लाग्छ जो पहुँचमा छैन, जो शक्तिको निकट छैन, जो इमान्दार दुई पैसा कमाएर बाँच्न खोजिरहेको छ उसलाई देशमा बाँच्नै मुस्किल छ। जो यी तमाम व्यथितिका विरुद्ध बोल्छ उनीहरूको समेत मुख बन्द गर्ने प्रयास हुन्छ, प्रशासनिक डर देखाइन्छ, मुकाममै बोलाएर थर्काइन्छ, मनोवैज्ञानिक रूपमा त्रास देखाइन्छ। के हामीले चाहेको सुशासन र बसाउन खोजेको स्थिति यही थियो त? त्यसै आज हरेक मानिसको मनभित्र खाँदिएर आक्रोश बसेको छैन, जो विस्फोट भएको दिन भयङ्कर क्षति हुन सक्छ। भिजिट भिसा प्रकरणमा दलहरूको स्वार्थ र एक्लै हिँड्न तयार भएको रासोपा र यसका सभापतिको निर्देशन सम्बन्धी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। इतिहासको पाना पल्टाएर हेर्दा शासकहरूको क्रूर सनकले सत्ताबाट उधोमुन्टो लगाएका घटनाहरू प्रशस्तै छन्। अहिले ओली, आर्जु र रमेश लेखकहरूको जोइन्ट भेन्चरवाला कम्पनी जस्तो सत्ता गठबन्धनले पनि इतिहास बल्झाउने कुचेष्टा गर्दैछ। त्यसैको शिकार रवि र पाठकहरू भयो भन्दा फरक पर्दैन। आलोचनाहरूलाई आत्मसात गरेर नेतृत्वले रचनात्मक भूमिका निर्वाह गर्नुपर्थ्यो, तर अफसोस जो बोल्यो उसैलाई पोलेको अवस्था बन्दैछ। लोकतन्त्रमा यस्तो प्रवृत्ति हुर्किनु भनेको दुर्भाग्यपूर्ण हो। सहकारी ठगी आरोपमा रविमाथि हिजो जबरजस्त प्रश्न उठ्यो, अहिले कारागारमा छन्। भिजिट भिसा प्रकरणमा रमेश लेखकमाथि उस्तै प्रश्न उठ्यो, अहिले उनी सत्तामै छन्। छानबिनका लागि हिजो रवि तयार भए, आज लेखकको हकमा आकाशै खस्ला झैँ गर्दा शङ्का थप बलियो भनेको छ। आलोचनासँग डराएर जब मान्छेले चर्को स्वरमा प्रतिवाद गर्छ वा धरपकड गर्न थाल्छ, त्यसपछि बुझ्नुपर्छ उसका केही कमजोरीहरू पक्कै छन् जसलाई दबाउन ऊ शक्ति प्रयोग वा दुरुपयोग गरिरहेको छ। रमेश लेखकको भिजिट भिसा प्रकरण बाहिरिएकै बेला रासोपा सभापति रवि लामिछानेको दिल्ली बजार सरुवाको चर्चाले बाक्लै बजार पिटेको थियो। तर अहिले रविको सरुवा जसरी सेलायो, शुक्रबारबाट लगभग भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले पनि उन्मुक्ति पाउने पक्का बनेको छ। लेखक समूहले रविको कारागार सरुवा रोकेको आरोपका बीच प्रचण्डले अग्नि सापकोटा जोगाउन गृहमन्त्रीसँग मुद्दा साटेको आरोप लागिरहेको छ। तत्कालका लागि रविको कारागार सरुवा सरेको हो कि टरेको, माथि विस्तृतमा हेरौँ रिपोर्ट।
1. रवि लामिछाने भैरहवाबाट दिल्ली बजार कारागार स्थानान्तरण हुँदै। 2. रूपन्देहीबाट सरुवा भएर दिल्ली बजार कारागार आउँदैछन् रवि। 3. रवि लामिछानेलाई रूपन्देहीबाट दिल्ली बजार कारागार ल्याउने तयारी। जेठ दोस्रो साता विभिन्न छापा र अनलाइन सञ्चार माध्यममा प्राथमिकताका साथ सबैभन्दा बढी हेरिएका समाचार मध्ये पर्छन् यी हेडलाइन। समाचार बासी भएर पाठकले बिर्सिसक्दा पनि रवि सरुवा भएर काठमाडौँ आउने अत्तोपत्तो छैन। गृहमन्त्री रमेश लेखकको सत्ताको हुन्डरीले रवि सरुवाको कागज उडाएपछि अहिलेलाई उनको सरुवा टरेको रासोपा नेताहरूको आरोप छ। यद्यपि कारागार व्यवस्थापन विभागले प्रक्रियामा रहेको र शान्ति सुरक्षाको अवस्थाका विषयमा अध्ययन भइरहेको दावी गरेको छ।
के प्रक्रिया अगाडि बढेको अथवा
त्यस्तो केही छैन।
के हो सर खास चाहिँ?
त्यो शान्ति सुरक्षा सबैका हिसाबले अध्ययन हुँदैछ,
ए अध्ययन हुँदैछ। रूपन्देही कारागारले भनेको यहाँ विभागमा पठाएको त अवस्था चाहिँ हो सर हो?
प्रोसेसमा छ।
ए प्रोसेसमा छ, यहाँहरू हेर्दै हुनुहुन्छ।
हजुर।
सत्ताधारीको जाँतोमा पिसिएका लामिछानेको कारागार सरुवा तत्काललाई टरेको छ। जेलभित्र रहेका रविलाई मोहरा बनाएर राजनीतिक रूपमा सौदाबाजी गर्न खोजेपछि तत्काललाई सरुवा सरेको हो। लामिछानेको कारागार सरुवा रोकिनुलाई भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि रासोपाले बढाएको दबावको बाछिटाका रूपमा विश्लेषण भइरहेको छ।
यद्यपि रूपन्देही कारागारमा रहेका लामिछानेले ज्यान जाए वचन नजाएको नीति लिएका छन्। उनले जेलमा भेट्न पुगेका आफ्ना पार्टीका नेता कार्यकर्तालाई दृढ रूपमा प्रतिवाद गर्न हौसला दिँदै जतिसुकै समय रूपन्देही कारागारमै बस्न परे पनि आफू तयार भएको तर सरुवाका नाममा सम्झौता नगर्न सुझाएको नेताहरू बताउँछन्। रासोपा नेताहरूले गरेको संकेत अनुसार रविलाई दिल्ली बजार सार्न लेखक समूहले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीमाथि दबाब नदिन शर्त राखेको थियो।
हाम्रो सभापतिजीले त यो अड्डा सारमा पनि जुन खालको उहाँहरूले अलिकता गर्नुभएको छ नि, त्यसबाट पनि विचलित हुनु पर्दैन, यो मुद्दा छोड्ने होइन भन्ने खालको चाहिँ हाम्रो साथीहरू एक
ए
त्यसमा नि राजनीति भयो भन्ने बुझाइ हो तपाईँहरूको?
ढिक्का भएर यसमा भन्ने कुराहरू
त्यो त सामान्य
रवि लामिछानेले त्यस्तो भन्नुभयो?
त्यो
प्रशासनिक कार्य हो क्या, त्यो त धेरै
हो
अड्डा सार जस्तो ठुलो
ठुलो माथिसम्म पुग्यो
हो।
कुरा त होइन अहिलेसम्म भएको छैन, तर त्यसमा पनि नगर्नु, बरु म यहीँ केही दिन बस्नु पर्ने केही फरक पर्दैन, तर यसमा चाहिँ केही पनि हुँदैन भन्ने।
भन्नुभयो।
लामिछानेले आफूलाई काठमाडौँ स्थित दिल्ली बजार कारागार स्थानान्तरणका लागि 2 साता अघि नै रूपन्देही कारागारमा निवेदन दिएका थिए। रूपन्देहीले माग बमोजिमको पत्र कारागार व्यवस्थापन विभागमा पठायो, तर सरकारले थन्काएर राखिदियो। कैदी बन्दीले आफूलाई पायक पर्ने ठाउँमा सरुवा माग्न पाउने अधिकार कानुनमै व्यवस्था छ। त्यस्तो माग भए सुरक्षाको अवस्था हेरेर विभागले निर्णय लिन्छ, तर रविका हकमा विभागले निर्णय दिनै आनाकानी गरेको छ। उच्च अदालतको बुटवल इजलासले चैत 22 गते रविलाई सुप्रिम सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। उक्त आदेश विरुद्ध सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट परेकोमा सर्वोच्चले उच्चकै आदेशलाई सदर गरेपछि रविको कारागार बसाई लम्बिएको छ। तत्कालका लागि बाहिर निस्कने ढोका बन्द भएपछि रविले काठमाडौँ सरुवामा रुचि देखाएका छन्। रवि सरुवा भएर दिल्ली बजार आए। रेशम चौधरीको शैलीमा भित्रैबाट पार्टी चलाउन सक्ने डरले पनि उनलाई रोकेको आशंका छ। अदालतले समेत रवि लामिछाने उप काठमाडौँमा पनि मुद्दा रहेको र निज मन्जुर भए पाएक पर्ने काठमाडौँ उपत्यकामा पठाइदिनु भनेकाले अहिले अनेक बहानामा रोक्नुलाई जेलभित्र पनि अर्को खेल सुरु भएको अर्थमा नागरिकले यसलाई केपी ओली सरकारको जालझेलका रूपमा हेरेका छन्। राज्यले रविमाथि प्रतिशोध साधेको भाष्य बलियो भएका बेला अड्डासारको विषयमा समेत अंकुश लगाएर राजनीतिक बार्गेनिङ सुरु गरेपछि सरकारको आलोचना भइरहेको छ। रविको राजनीतिमा धावा बोलेर गृहमन्त्री भएका लेखक भिजिट भिसामा विवादित भएपछि उन्मुक्तिको खोजीमा छन्। फलत शुक्रबार संसदलाई सम्बोधन गर्दै उनले आफ्नो संलग्नता नरहेको दोहोर्याएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको विषयमा मेरो संलग्नता छ भनी गरिएको प्रचार प्रसार समाज र सामाजिक सञ्जालमा अभिव्यक्त विचारमा कुनै सत्यता छैन। उक्त कार्यमा मेरो कुनै संलग्नता छैन, हुन सक्दैन भन्ने कुरा म सम्मानित सदनमा आग्रह गर्न चाहन्छु।
गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाएर केही समय रासोपालाई काँध हालेको माओवादीले तम शरणम गरेर घुँडा टेकेपछि लेखकको सङ्कट टरेको छ। उनले संसदमा बोल्ने अवसर पाएका छन्। अहिले संसदको गतिरोध टरेपछि रासोपाको विरोध भने कायम छ। माओवादीको साथ पाएपछि रासोपालाई पेलेरै सभामुखले संसद चलाएका छन्। प्रचण्डले ढुलमुले चरित्र देखाउँदा फेरि एकपटक रासोपा एक्लिएको छ। कुनै बेला रविलाई नम्बरी जोडी बनाएर सरकारमा सत्ता यात्रा गरेका प्रचण्डले अग्नि सापकोटा प्रकरणमा गृहमन्त्रीको मुद्दा साटेको आरोप लागिरहेको छ।
भिजिट भिसा प्रकरणमा छानबिन समिति पनि नबन्ने चौतर्फी प्रश्न उठेका गृहमन्त्रीले राजीनामा दिनु पनि नपर्ने, अध्यागमनमा देखिएका समस्याबारे छानबिन गरिहाल्ने होइन, छानबिन गर्न प्रतिबद्धता गर्ने सहमति, यस्तो पनि सहमति हुन्छ। यही विषयमा सहमति गर्नु थियो भने आजसम्म संसद अवरोध गर्नुको अर्थ के, औचित्य के? के माओवादीले आफूलाई सत्ता पक्षले थाङ्नामै सुताएको विषय बुझेको होला? हिजोसम्म कङ्ग्रेस र एमालेका गतिविधि मात्रै अस्वाभाविक लाग्थ्यो, आज शङ्कास्पद माओवादी बनेको छ। अब गृहमन्त्रीको पद जोगियो, अग्नि सापकोटाका सङ्कट टरे, आलम छुटे, सबै अनुसन्धान र काण्डहरू फासफुस पारिए। महिनौपछि गृहमन्त्रीले संसदमा पेलेरै बोल्न पाए, तर देश र जनताले आखिर के पाए? बरु अवरोध भएको अवधिमा मात्रै राज्यले 1 करोड 20 लाख रुपैयाँ खर्च गर्नु परेको छ। न कुनै कानुन बने, न बजेटमाथि छलफल भयो, न आरोपित गृहमन्त्रीको राजीनामा आयो। देशले अनाहतमा करोडभन्दा बढी रुपैयाँ गुमायो। के यही हो उपलब्धि? एनसेलले राज्यलाई पुर्याएको एक भयङ्कर नोक्सानीको प्रसङ्ग जोडिन्छौँ एकैछिनको ब्रेकपछि। एकपछि अर्को विवादै विवादमा फसेर राज्यलाई अनेकौं ढङ्गबाट नोक्सानी दिइरहेको एक कम्पनी हो एनसेल, जसले झन्डै 1 खर्ब 35 अर्ब बराबर देशलाई घाटामा पुर्याएको तथ्य हामीलाई उपलब्ध कागजलाई विश्लेषण गर्दा फेला परेको छ। कर छल्नका लागि वास्तविक आम्दानी लुकाएर एनसेलले राज्यमाथि ज्यादती गरेको छ, तर छानबिन र कारवाही गर्ने सरकार नै यसको संरक्षक जस्तो छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
एनसेल देश र जनता ठग्नकै लागि यो आरोप होइन, प्रमाणित हुने आधारहरू छन्। दर्शकवृन्द, एनसेलको इन्ट्रीदेखि इन्डिङसम्म नेपाललाई कसरी कंगाल बनाउँदैछ भन्ने हामीले देखाउने तथ्यले छर्लङ पार्नेछ। सेवाग्राहीको ब्यालेन्समा हात लम्काएर 100 रुपैयाँ ठग्यो वा राज्यलाई बक्यौता नतिरेर अर्बौंमा डुबायो भन्ने कुरा आज हामीले देखाउने तथ्यका सामु फिक्का हुन सक्छ, किनकि यहाँ अर्ब होइन खर्ब खाएको प्रसङ्ग छ। एनसेलको अत्यास लाग्दो लुटधन्दा बुझ्न पहिला प्रयोगकर्ता थपिँदा कसरी आम्दानी खुम्चियो भन्ने विषयलाई नजिकबाट बुझ्न जरुरी छ। त्यसका लागि सन् 2016 देखि सन् 2022 सम्म 7 वर्षको अवधिमा एनसेलले नेपालमा गरेको आम्दानी विवरण हेर्नुहोस्। सन् 2016 58.7 बिलियन, सन् 2017 58.1 बिलियन, सन् 2018 57.5 बिलियन, सन् 2019 54.2 बिलियन, सन् 2020 41.9 बिलियन, सन् 2021 41.5 बिलियन, सन् 2022 39.8 बिलियन। सबैभन्दा ठुलो रकम चुहावट यही खुम्च्याएर देखाइएको आम्दानीमा भएको छ। सन् 2016 देखि 2019 सम्म निरन्तर 54 अर्बदेखि 58 अर्ब नाफामा देखिएको एनसेल सन् 2020मा आएपछि भने एकाएक नाफा खुम्चिएर 41 अर्बमा झरेको देखाइएको छ। यो झरेको नभई झारिएको हो, जुन कुरा तल देखाउने तथ्यले पुष्टि गर्छ। सन् 2019मा 54.2 बिलियन नाफामा देखिएको कम्पनी सन् 2020मा आकाश जमिनको फरक पर्ने गरेर 41.9 बिलियनमा झरेको छ। फरक अनुपात हेर्दा एक वर्षमा नाफा 12.3 अर्बले घटेको देखिन्छ। तर एनसेलकै माओ कम्पनी एक्जिएटाको तथ्याङ्क हेर्दा यो अवधिमा ग्राहक सङ्ख्या भने 1 करोड 49 लाखबाट बढेर 1 करोड 71 लाख पुगेको रेकर्ड छ। ग्राहक बढ्दा आम्दानी कसरी घट्यो? एक वर्षमा 12 अर्ब रुपियाँ नाफा कम देखाउँदा राज्यको ढुकुटीमा आउनुपर्ने राजस्व कर कति छली भयो? यो सबैभन्दा मूलभूत प्रश्न हो, जुन विषयमा एनसेललाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। एनसेलले नेपालमा आम्दानी घटाएर राजस्व चुहावट गरेको तथ्य प्रमाणित हुने केही आधार छन्। उदाहरणका लागि यी 5 देशको वार्षिक आम्दानी हेरौँ। 1. कम्बोडिया। एक्जिएटाले नेपालमा एनसेल जस्तो कम्बोडियामा स्मार्ट नामबाट व्यवसाय सञ्चालन गरेको छ। सन् 2016 देखि 2022 सम्मको आम्दानीको विवरण यस्तो छ। सन् 2016 262.8 मिलियन, सन् 2017 262.2 मिलियन, सन् 2018 287.5 मिलियन, सन् 2019 315.3 मिलियन, सन् 2020 327.7 मिलियन, सन् 2021 349.6 मिलियन, सन् 2022 373.5 मिलियन। नम्बर 2 श्रीलङ्का। सन् 2016 86.7 बिलियन, सन् 2017 94.2 बिलियन, सन् 2018 109.2 बिलियन, सन् 2019 116.8 बिलियन, सन् 2020 120.1 बिलियन, सन् 2021 141.9 बिलियन, सन् 2022 178.1 बिलियन। नम्बर 3 बङ्गलादेश। सन् 2016 52.7 बिलियन, सन् 2017 68.3 बिलियन, सन् 2018 68 बिलियन, सन् 2019 74.8 बिलियन, सन् 2020 75.6 बिलियन, सन् 2021 81.4 बिलियन र सन् 2022 85.9 बिलियन। नम्बर 4 इन्डोनेसिया। सन् 2016 21.4 ट्रिलियन, सन् 2017 22.9 ट्रिलियन, सन् 2018 23 ट्रिलियन, सन् 2019 25.2 ट्रिलियन, सन् 2020 26 ट्रिलियन, सन् 2021 26.8 ट्रिलियन र सन् 2022 29.2 ट्रिलियन। नम्बर 5 मलेसिया। सन् 2016 6.6 बिलियन, सन् 2017 6.7 बिलियन, सन् 2018 7.3 बिलियन, सन् 2019 6.7 बिलियन, सन् 2020 6.2 बिलियन, सन् 2021 6.6 बिलियन र सन् 2022 6.4 बिलियन। टेलिकम क्षेत्रका विज्ञहरूका अनुसार नेपालमा भएको एनसेल र यी 5 देशको स्वरूप लगभग हुबहु छ। ग्राहक सङ्ख्या, प्रयोगकर्ता, भोइस वा डेटा युजर सङ्ख्या उस्तै छ। यो आधारलाई टेकेर पनि निसङ्कोच रूपमा भन्न सकिन्छ, नेपालमा एनसेलले सार्वजनिक गरेको आम्दानी तथ्याङ्क झुटको पुलिन्दा हो। वार्षिक अर्बौं रुपैयाँ चुहावट भइरहेको छ। राज्यलाई अर्बौं कर बुझाउनु पर्ने भएपछि खर्बौं आम्दानी लुकाएर विदेश पठाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणसँग टेलिकम कम्पनीको डिजिटल नियन्त्रणमा पहुँच राख्ने उपकरण नहुँदा निजी टेलिकम कम्पनी एनसेलले अर्बौं राजस्व छल्न पाएको छ। एनसेलसँग आफ्नै नियन्त्रित बिलिङ गर्ने प्रविधि छ, जसबाट उसले जस्तो रिपोर्ट देखाउन चाह्यो त्यस्तै रिपोर्ट बाहिर सार्वजनिक गर्न सक्छ। त्यसैका लागि नेपालमा टेरामक्स प्रविधि भित्र्याउने तयारी भएको थियो, तर टेरामक्स खरिदमै भ्रष्टाचार भएपछि डिजिटल्ली चुहावट झनै बढेर गएको छ। एनसेलको मनोमानी अझै केही समय चल्ने देखिन्छ। माथि देखाइएका 5 देशमा सबै कम्पनीको वार्षिक मुनाफा ग्राफ बढ्दा नेपालमा निरन्तर नाफा किन ओह्रालो देखाइँदैछ? सबैभन्दा ठुलो घोटाला यहीँनिर भइरहेको छ, जुन विषयमा सरकार समेत एनसेलकै संरक्षक जस्तो देखिन्छ। सामान्य रूपमा पनि एनसेलको वार्षिक आम्दानी खर्बमाथि रहेको जानकारहरूको दाबी छ। यही अनुपातले हुँदा सन् 2016 देखि अहिले 2025 सम्म कति राजस्व चुहावट भयो आफै अनुमान लगाउनुहोस्। तिर्नुपर्ने कर समेत नतिरी आनाकानी गर्दै अदालतसम्म चक्कर लगाइरहेको छ। 5 देशको आधार मान्दा पनि वार्षिक 5 देखि 7% नाफा बढेको देखिन्छ। यो अनुपातमा नेपालमा वार्षिक 15 अर्बको हिसाबले पनि 9 वर्षको अवधिमा एनसेलले 1 खर्ब 35 अर्बभन्दा बढी रकम चुहावट गरेको छ, जुन नेपाल सरकारको ढुकुटीमा आउने रकम हो। एनसेलमा मुख्य लगानी रहेको आजिएटाले नेपालमा सामाजिक सञ्जाल ओटिटीको प्रयोग बढेकाले वर्षेनी घाटा बेहोर्नु परेको कुतर्क गरिरहेको छ। उसैको लगानी भएको श्रीलङ्का, बङ्गलादेश, कम्बोडिया, इन्डोनेसिया र मलेसिया सबै देशमा नाफा हुँदा नेपालमा मात्र घाटा देखाउनुले उसको कुनियत प्रष्ट हुन्छ। प्राविधिक रूपमा विज्ञता हासिल गरेकाहरू एनसेलले दाबी गरेको कुरामा सहमति जनाउँदैनन्। भोइस कल घटे पनि डाटाको ग्रोथ 3000% बढेको र भोइसमा आउने पैसा डाटाबाट कभर भइरहेकाले एनसेलले सामाजिक सञ्जाल ओटिटीको प्रयोग बढ्दा पनि घाटा भएको भन्नुमा कुतर्क भएको दाबी गर्छन्।
यी तथ्यहरूले एनसेलमाथि केही जबरजस्त प्रश्नहरू उठाएका छन्। विद्यमान र भविष्यमा पनि सरकारले कुनै कर दाबी गरे खरिदकर्ताले बेहोर्ने गरी सम्झौता भएको छ, तर यत्रो कैफियत राज्यका निकायले देख्दैनन् होला। सरकारले किन दाबी गर्दैन? टेरामक्स लागू हुन बित्तिकै एनसेलको चुहावट सरकारको नियन्त्रणमा आउँछ, त्यसै कारण यो लागू नहोस् भन्ने पक्षमा एनसेल रहेको बुझिन्छ। कतै अहिले टेरामक्समा भइरहेको लफडा एनसेलकै कारण मच्चिएको हो होला त? आजिएटाबाट एनसेलको स्वामित्व अहिले नेपाली मूलका सिङ्गापुरे नागरिक सतीशलाल आचार्यले किनेका छन्, तर कर छलीको कुराले यो किनबेचमै सबैभन्दा ठुलो प्रश्न र विवाद परेको छ। सरकारले अध्ययनका लागि छानबिन समिति बनाए पनि प्रतिवेदन लुकाइएको छ। एनसेलको लुटलाई संरक्षण गर्न सरकार र राज्यको कुन हदसम्मको तह जोडिएको छ, यसले पनि सहजै अनुमान लगाउन सकिन्छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।